दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टामा पार्न सकिनेछ। वित्तीय क्षेत्र वा सेयर बजारमा गरिने लगानीबाट भने जस्तो आम्दानी हुन सक्नेछ। वृष राशि, कामलाई निरन्तरता दिन सके मनज्ञ लाभ लिन सकिनेछ। आफन्त तथा छोराछोरीसँगको सम्बन्ध अझ राम्रो हुनेछ भनेर वृष राशिलाई भनियो। मिथुन राशि, सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानीबाट आज गरिने लगानीबाट भने जस्तो आम्दानी हुनेछ। कर्कट राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। सिंह राशि, कुटुम्ब तथा वाणी भावमा गोचर गर्ने चन्द्रमाले कुटुम्बसँगको बिग्रेको सम्बन्ध सुधार गर्न सकिनेछ भने बोलीको माध्यमबाट राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई स्वादिष्ट भोजन तथा रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। माया प्रेममा न व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आश गरेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। त्यो सामाजिक उत्तरदायित्व वहन गर्दै सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जागरमा कमी आउनेछ। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले समयमा कामहरू बन्ने छैनन्, तर पनि लामो दूरीको यात्रा हुने योग रहेको छ। वृश्चिक राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन आगमनको गतिलो योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू बढेर जानेछ। तरल पदार्थ तथा खनिज पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले दैनिकी फेरिने पनि छ भनेर भनिएको छ। धनुराशितर्फ लागौँ। धनुराशिको पैतृक कामबाट मनज्ञ लाभ लिन सकिने तथा पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा उच्च पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। मकर राशि, कल्याणकारी तथा तारिफयोग्य काम गरी चर्चामा आउन सकिनेछ। भाग्यले तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला ठुला कामहरू बन्नेछन्। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू मनमा लैजान सकिनेछ। कुम्भ राशि, स्वास्थ्यमा समस्या आउने हुनाले आहार विहारमा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँग मनमुटाव बढ्नेछ भने समयअनुसार अपडेट नहुँदा आफू अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवन साथीसँग ठाकठुक पर्ने अवस्था छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित गर्ला। मीन राशि, नोकरीमा समय खर्चिनेहरूका लागि समय राम्रो रहेको छ भने कार्यक्षेत्रमा राम्रो काम गर्न सकिने हुँदा तपाईँलाई विश्वास गरी थप कार्यभार सुम्पिनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ प्रकृतिको काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। इमान्दारिता तथा लगनशीलले लक्ष्य पहिल्याउन सहज हुनेछ। महँगा तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भनेर आजको राशिमा भन्नुभएको थियो ज्योतिषी दुर्गा प्रसाद भण्डारीले। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूको दिन शुभ रहोस् भन्दै अब सिधै अबको माइक्रोफोन करिब आधी घन्टा डाक्टर साहबलाई मैले हस्तान्तरण गर्दछु।
धन्यवाद राजुजी लगायत सबै साथीहरूलाई नमस्कार, शुभ प्रभात। म इम्प्याक्ट न्युजमा अलिकति फोकस गर्न चाहन्छु, बाँकी न्युज राजुजीले कभर गर्नुहुन्छ। इम्प्याक्ट न्युज भन्नाले यस्ता न्युजहरू जसले या त अल्पकालीन हिसाबमा केही तुरुन्तै तरङ्ग ल्याउन सक्छ अथवा दीर्घकालीन हिसाबले अलिकति स्लोली बट स्टेडली नै भए पनि दीर्घकालीन इम्प्याक्ट पार्न सक्छ। त्यस्तो खालको न्युजहरूमा मेरो अलिक बढी इन्ट्रेस्ट हुने गर्छ र म त्यसलाई कभर गर्दै राजुजीलाई सहयोग गर्न उपस्थित भएको छु। म सुरु गरिहाल्छु, मसँग आज धेरै न्युज छैन। सार्क ट्याङ्क प्रोग्राम भन्ने बित्तिकै तपाईँहरू सबैले सुन्नुभएकै होला, हेर्नुभएकै होला टिभीमा, सोनी टिभीमा यो आउँछ होइन, खास गरी हिन्दी भर्सन यो नेपालमा पनि धेरै प्रचलित छ, त्यो नेपालमा पनि आउने भएछ। यसमा स्टार्टअपहरू, नवप्रवर्तन जसलाई नेपालीमा भनिन्छ, त्यसको लागि सपोर्ट गर्नको लागि यो प्रोग्राम निकै राम्रो हुन्छ। यसको प्रोग्रामको फर्मेट भनेको चाहिँ आफूसँग त्यस्तो राम्रो गर्न सक्ने पुँजीको कारणले सिड फन्डहरू नपाएर, पुँजी नपाएर यदि कुनै उद्यमहरू अगाडि बढ्न सकेका छैनन्, तपाईँ त्यसको फाउन्डर, को फाउन्डर हुनुहुन्छ अथवा तपाईँ त्यसको प्रोप्राइटर हुनुहुन्छ भने तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ नि जो सार्क सार्क जुन नाम दिएर बस्नु भएको छ उहाँहरू इन्भेस्टरहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँ तपाईँको पिच मन पर्यो, तपाईँको उद्योग मन पर्यो अथवा तपाईँको चाहिँ नि पर्सनालिटी, तपाईँको काम मन पर्यो भने उहाँहरूले त्यो फन्ड दिन सक्नुहुन्छ। विभिन्न टर्म्स एन्ड कन्डिसनहरू हुन्छन्, कसैले इक्विटी दिनुहुन्छ, कसैले लोन पनि प्रपोज गर्न सक्नुहुन्छ, तर कुनै हिसाबले फन्ड पाइन्छ, नेगोसिएसन हुन्छ। हुन त यो अब रेकर्डेड प्रोग्राम नै हो, तर हेर्दाखेरि चाहिँ नि यो रमाइलै छ, रमाइलो हुन्छ र एउटा इम्प्याक्ट नै ल्याउने खालको प्रोग्राम हो। यो पहिला जापानबाट सुरु भएको मनी टाइगर्स भन्ने प्रोग्रामबाट सुरु भयो, पछि अमेरिकामा सार्क ट्याङ्क भन्न थालियो। अहिले पनि यो एसियन कन्ट्रीहरूमा चाहिँ भारत लगायत एसियन कन्ट्रीहरूमा सार्क ट्याङ्ककै नामबाट चिनिन्छ र नेपालमा पनि सार्क ट्याङ्ककै नामबाट यो रियालिटी सो प्रोग्राम हो, यो आउँदैछ र यो सोनी पिक्चर्सको यो ओनरसिपमा छ। यसलाई हिमालय टेलिभिजनले त्यसको ओनरसिपको फ्रेन्चाइज लिएर अथवा अनुबन्ध गरेर ल्याएको हो। करिब 20वटा जति एपिसोड प्रसारण गर्ने प्रोग्राम रहेछ, जसमा 5 जनाको दरले होला 100 जना उद्यमीहरूले आफ्नो व्यवसाय उद्यमशीलतालाई पिच गर्ने, आइडिया पिच गर्नेछन् र त्यसमा 5 जना सार्कहरू अहिले घोषणा भइसकेको छ। हेमराज ढकाल, आनन्द बगरिया, ऋतु सिंह वैद्य, सौरभ ज्योति र क्याबिनेट श्रेष्ठ, सबैजना नेपालको चिनिएकै बिजनेस पर्सनालिटिजहरू हुनुहुन्छ। दुईजना चाहिँ पछि भनेर अल्टरनेटिभ सार्क भनेर पनि राखिएको रहेछ, त्यो अहिले उद्घोष भइसकेको छैन। यदि तपाईँहरू पनि अब यो कुनै आइडिया इन्टरप्रेनरसिप गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ अथवा केही काम किकअफ गरिसक्नु भएको छ भने यो हिमालयन टिभीको वेबसाइट, एप पनि छ, वेबसाइट पनि छ, त्यहाँ गएर चाहिँ जनवरी 15, यो आउने 2025 जनवरी 15सम्म चाहिँ नि निवेदन दिइसक्नु पर्ने छ। त्यस पछाडि यसको सेट फर्मेट हुन्छ, तपाईँहरूलाई बोलाउन सक्छ होइन, सर्टेन अब टिभी फेस कसरी गर्ने, क्यामेरा फेस कसरी गर्ने भन्ने त्यो प्रोग्रामहरू हुन्छ। सिरिज अफ the process छ हिडनमा होइन, तर एटलिस्ट 15 तारिकसम्म चाहिँ आवेदन दिइसक्नु होला यदि तपाईँहरूको त्यस्तो केही प्रोग्राम छ भने। यसले हजुर
डाक्टर साहब, हजुरको माइक एकदमै अनस्टेबल भएको छ, एकचोटि त्यो मिलाउने हो कि? सबै साथीहरूले गुनासो पनि गर्नुभएको छ, मलाई पनि त्यस्तै लागिरहेको छ। एकचोटि त्यो माइकमा के समस्या,
मलाई त मैले हिजो पनि यो फिडब्याक पाएको होइन, अनि मैले त एकदम मुखैको छेउमा ओठैमा टाँसेर बोलिराखेको छु, के गर्ने होला?
त्यो माइक्रोफोन अथवा कुनै इयरबडहरू हो कि भनेर।
माइक्रोफोन छैन, इयरफोन छैन, इयरफोन युज गरेको छैन। त्यसपछि यो मेरो मोबाइल अब हिसाब बही खाता बुझाउन लागेको हो आजलाई। अब यो एकचोटि म माइक राखेर ट्राई गर्छु, यो माइक्रोफोन राखेर चाहिँ ट्राई गर्छु है त।
हुन्छ हुन्छ डाक्टर साहब, हुन्छ।
अहिले कस्तो सुनिएको छ त राजुजी? अहिले ठिक छ?
अहिले ठिक छ डाक्टर साहब, ठिक छ।
ए ल, त्यसो भएदेखि यो मैले माइक्रोफोन राखेर चाहिँ बोल्नु पर्ने रहेछ भनेर बुझेँ। हुन्छ, म यसरी नै ट्राई गर्छु, अब जे जस्तो आएको छ।
डाक्टर साहबले राख्छु त भन्नुभयो, माइकै अफ गरेर राख्नुभयो। डाक्टर साहब आवाज आएको छैन है।
ए म म्युट कता छोइएछ, म्युट भयो क्या? अहिले कस्तो छ? ठिक छ?
गजब छ, गजब छ, दौडिन्छ अब, गजब छ।
ल हस्। अर्को न्युजतिर लागेँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले युवाहरूले नेपालमा सुरक्षित भविष्य देख्न छाडे, युवाहरूलाई कन्भिन्स गरौँ भनेर भन्नुभएको रहेछ। खुसीको कुरा के हो भने नेताहरूले पनि यो प्रब्लमलाई देख्न थाल्नुभयो। जनताले त धेरै अगाडि देखेको, हामीले त भन्दै नै आइराखेको हो। यो विगतको 30 वर्षमा नेपालले उल्लेख्य प्रगति गर्यो, यो डाक्टर मिनेन्द्र रिजालको भर्सन हो, यसलाई कतिको भ्यालिडेट गर्छन् नेपाली जनताले त्यो आफ्नो ठाउँ होला। तर युवा पलायन रोकिन सकेन। युवा पलायन नरोकिएको कारणले गर्दाखेरि चाहिँ यसले ठुलो चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याउँछ भोलिका दिनमा मुलुकमा। त्यसकारण चाहिँ यस युवाहरूलाई देशमै बस्नुलाई कन्भिन्स गरौँ भनेर भन्नुभएको रहेछ। यो भन्नको लागि त न्युजको मात्रै हिसाबले हेर्दाखेरि एउटा नेताले बोल्नु भएको कुरा मात्रै हो, तर यसलाई अर्को हिसाबले हेर्दाखेरि चाहिँ जुन रियालिटी उहाँले भन्नुभयो र एकदम रियालिटी पनि हार्डकोर रियालिटी भन्छु मैले चाहिँ यसलाई। र यसमा रिभर्स मेकानिजममै काम गर्नुपर्छ, यो जान रोकेर मात्रै हुँदैन। अब फर्काउने कोसिस गर्नुपर्छ, अनि मात्रै हामीले एउटा अबको आउने दिनमा चाहिँ केही यसमा इम्प्याक्ट देख्न सक्छौँ। होइन भने अबको 5 वर्षमा नेपालमा सबैभन्दा ठुलो रिभर्स नै गर्न नसकिने समस्या के हुन्छ भने त्यो जनशक्तिको समस्या हुन्छ। मैले चाहिँ यो इकोनोमिक्सको विद्यार्थीको हैसियतले देखिराखेको कुरा हो यो, र एकदमै क्रिटिकल कुरालाई कम्तीमा नेताहरूले हेर्न थाल्नुभएछ, बोल्न थाल्नुभएछ। भन्दै गर्दाखेरि उहाँले यो लोकतन्त्र धेरै राम्रो छ, यसमा हामीले प्रगति गरेका छौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ प्रगति गरेका छौँ भनेर टङ्का पिट्न नि भ्याउनु भएको छ, भ्याउन चाहिँ। तर कतिपय कुराहरू समयक्रमको हिसाबले आफै पनि हुँदै जान्छन्। सोमालिया जस्तो देशमा अथवा चाहिँ अफगानिस्तान जस्तो देशमा अथवा युद्धले जर्जर भएको देशमा पनि नर्मल विकास त हुने नै हुन्छ, त्यसलाई हामीले गऱ्यौँ भनेर के कति भन्न सकिएला। त्यस्तै अवस्था त नेपालमा होइन होला, तैपनि आशातीत त पक्कै पनि छैन। अब नेताजीहरूले आफ्नो नाक ठाडो पार्ने कुरा त छँदै नै छ होइन, त्यतातिर नजाउँ। तर युवाहरूलाई चाहिँ रोक्नै पर्छ, यो आजको एकदम हार्डकोर आवश्यकता हो। अर्को एउटा इम्प्याक्ट न्युज आएको रहेछ, अब नेपाल टेलिकमको खस्कँदो व्यापारपछि हुवावेले एकातिर नेपाल टेलिकम र एनसेलको व्यवसायहरू खस्कँदो अवस्था छ। हुवावे भन्ने एउटा कम्पनी छ जसको पहिला पहिला फोनहरू पनि आउँथ्यो, यो ग्याजेट कम्पनी थियो, पछि यसले आफ्नो सर्भिसहरूमा चेन्ज गरेको छ। नेपालले चाहिँ अब स्ट्राटेजी फेर्यो, अब सोलर पावरतिर प्रोडक्सन गर्नको लागि यसले उच्च प्राथमिकतामा राखेर काम गरिराखेको छ भन्ने एउटा न्युज आएको छ। नेपाल टेलिकमको व्यापार खस्केको छ, यसपालि पनि पहिला 45, 50, 45, 40 हुँदै यसपालि 30% लाभांशमा खुम्चिएको छ। यद्यपि अहिलेको अवस्थामा त्यो त्यति नराम्रो पनि होइन हुन चाहिँ, तर यसको नेपाल टेलिकमको मात्रै ट्रेन्ड एनालाइसिस गर्ने हो भने यो खस्किँदै अवस्थामा हो, यो कुरा हामीले मान्नुपर्छ। एनसेल विभिन्न यो किचलो, सरकारी नीतिका किचलो र अब क्रिम खाइसकेको अवस्था भएको हुनाले एक्जिटको स्ट्राटेजीमा छ, त्यसकारण म थप पुँजीगत लगानी गर्दिनँ, अब जे हुन्छ यसैलाई सोरसार पार्नेतिर रणनीतिमा लागेको छ। हामीले यो कतिको सेन्स गरेका छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला पहिला यो हुवावेले यो ग्याजेटहरू बनाउँथ्यो, मोबाइलहरू बनाउँथ्यो, तर पछि यो त्यसमा पछाडि पर्यो, अरू कम्पनीहरूले अगाडि आए होइन, खास गरी चाइनिजै मूलका कम्पनीहरू अगाडि आए र पछि गएर चाहिँ यसले चाहिँ यो डिजिटल पावर बिजनेसतिर बढी यसले फोकस गर्न थाल्यो। अनि अटोमेटिभ सोल्युसनहरू, कनेक्टिभिटीको बिजनेस, कम्प्युटिङ, अब कम्प्युटिङमा पनि क्लाउड कम्प्युटिङहरू हुँदै अब चाहिँ डिजिटल पावर क्लिन एनर्जीमा यसले फोकसमा राखेको छ। Not only Nepal, यसले अब कम्पनीकै स्ट्राटेजीकै हिसाबले अब यसले चाहिँ नि स्मार्ट अब यो फोटोभोल्टिक पिभी र ऊर्जा भण्डारणमा काम गर्ने गरेको छ। र सम्भवतः मैले बुझेसम्म सोलरलाई पनि, सोलर पावरबाट उत्पादित भएको ऊर्जालाई पनि स्टोरेज गरेर राख्न सक्यो भनेदेखि त्यो अझ फाइदाजनक हुन्छ, तर त्यो कस्ट एकदम धेरै लाग्छ त्यसको, तर गर्न सकिन्छ। सायद त्यतातिर यसले बढी अब ध्यान दिन खोजेको जस्तो छ र त्यो क्यापिटल हङ्ग्री। तर नेपाल जस्तो देशमा जहाँ चाहिँ सोलर पावरको पनि ठुलो सम्भावना छ, अब हाइड्रो पावरको पनि त्यत्तिकै सम्भावना छ, त्यसमा चाहिँ अब नेपाललाई फोकसमा राख्नु ठुलो कुरा भएन। अनि हुवावेले बिस्तारै बिस्तारै यो पावर सेक्टरमा चाहिँ यो फास्ट चार्जिङ स्टेसनहरू, अल्ट्रा फास्ट चार्जिङ स्टेसनहरू एकदम विदिन the minute, घन्टा होइन मिनट्समै एकदम फुल चार्ज गर्न सक्ने सिस्टमहरू जुन हुन्छ विदेशतिर, त्यसलाई चिनमा पनि यसले ट्राई गरिसकेको छ र सक्सेसफुल्ली त्यो लन्चिङ गरिसकेको छ। नेपालमा पनि अब विद्युतीय यो कारहरूको चाहिँ यो एकदम हाई राइजिङ भएको हुनाले सायद यसमा उसले धेरै फोकस गर्न खोजेको जस्तो र अल्ट्रा फास्ट चार्जिङ स्टेसनहरूमा पनि हामीले काम गर्न सक्छौँ भनेर भनेको रहेछ। अनि नेपालमा धेरै पहाडी भूभागहरू छन्, धेरै ठाउँ छन् जहाँ बाली नाली लाग्दैन तर घाम प्रशस्त लाग्छ। त्यो जस्तो ठाउँहरूमा सोलरहरू जडान गरेर ग्रिडहरू निर्माण गरिदियो भने सरकारले अथवा कम्पनीले मिलेर ग्रिडहरू नजिकै नजिकै राख्न सकियो भने त्यो पनि सस्तोमा सोलर पावर उत्पादन गर्न सक्छ। त्यही नै हाम्रो चाहिँ फोकस हो भनेर भनेको रहेछ। अब यो ड्यामको हाइड्रो पावरहरूभन्दा बाहेक रन अफ रिभरहरूमा चाहिँ हिउँदमा चाहिँ एकदम कम बिजुली उत्पादन हुने गर्छ। हामीले भारतबाट पनि बिजुली ल्याइराखेका छौँ, त्यसलाई पनि यसले चाहिँ एड्रेस सागर ढकाल अहिलेको अर्को न्युजमा सागर ढकाल अहिलेको ब्रोकर एसोसिएसनको अध्यक्ष होइन, उहाँले एउटा गतिलो कुरा भन्नुभएको रहेछ। लामो इन्टरभ्यू छ, तर त्यहाँ मैले चाहिने कुरा मात्रै पिकअप गरेँ। लाभांश दिन नसक्ने रियल सेक्टरकै कम्पनी भए पनि बजारमा ल्याउन जरुरी छैन। यसलाई डिफ्रेन्ट हेडिङमा अरू मिडियाहरूले पनि कभर गरेका छन्, जसलाई मैले पनि योभन्दा अगाडि नै पनि भन्दै आइरहेको कुरा हो। यो आइपिओ, एफपिओ, बुक बिल्डिङ ग्रोथको टुल हुनुपर्नेको सट्टामा एक्जिटको टुल, पब्लिकसँग पैसा उठाइदिने र एक्जिट गरिदिने, यो चाहिँ योलाई रोक्नुपर्छ भन्ने इन्डिकेसन हो उहाँको पनि। यो रियल सेक्टरको कम्पनी भन्दैमा कामै गर्न सक्ने, स्याचुरेसनमा गइसकेको अथवा चाहिँ एकदम हेभी लस भइसकेको, अनि त्यो लसलाई नेपाली जनतालाई टोपी लगाइदिनको लागि त्यो रियल सेक्टर होस् कि सर्भिस सेक्टर होस् कि जुनसुकै सेक्टर होस्, त्यस्तोलाई ल्याउन दिनु हुँदैन, पब्लिकलाई मा आउन दिनु हुँदैन। त्यो कुरा चाहिँ नियामक निकायले राम्रोसँग हेर्नुपर्छ भन्ने उहाँको सजेसन रहेछ। यो कुरा ठिक हो। यो पुँजी बजार प्राइमरी मार्केट चाहिँ सबै आम लगानीकर्ताको हो, तर सेकेन्डरी मार्केट चाहिँ आम लगानीकर्ताको चाहिँ होइन है। यसरी अधिकारको हिसाबले हेर्दा त किन होइन, त्यसको हिसाबले त्यसमा त्यसलाई ह्यान्डल गर्ने, त्यसमा प्ले गर्ने हामीले बुझेर राखेका छौँ। यो चाहिँ उहाँले क्लियरली भनिदिनु भएको छ। यसमा बुझेको मान्छे आउनुपर्छ, ज्ञानकर्ता आउँछ भन्ने फन्डामेन्टल्ली चाहिँ नि यो अन्डरस्ट्यान्डिङ हो। र यति हुँदाहुँदै पनि नेपालमा लगायत सबै ठाउँमा त्यसरी नै आउँछन् त होइनन्, आउँछन् अनि सिक्छन्, त्यो पनि हो। तर त्यो त्यतिकै भरमा चाहिँ नियामक निकायले जनताले बुझेर गर्नु पर्यो, लस भयो हामीलाई के मतलब भन्ने मात्रै दृष्टिकोण राख्नु चाहिँ अलिक गलत हुन्छ भन्ने इन्डिकेसन हो उहाँको। अनि अब ब्रोकरहरूले आफै प्लेयर भएर होइन, फन्डहरू बनाएर कतिले त अब यो चाहिँ भिसी जस्तो हिसाबले पनि चलाइराखेका छन्, कतिले ठुल्ठुलो फन्ड बनाएर ट्रेडिङ गरिराखेका छन्। यसको विषयमा पनि उहाँले कुरा गर्नुभएको छ। हुन त उहाँले अलि बच्के बचाएकै कुरा गर्नुभएको रहेछ। यो हाम्रो रेकर्डमा पर्दैन, हाम्रो जुरिस्डिक्सनमा पर्दैन, अफिसियल्ली त हो पर्दैन, किनकि ब्रोकरले भनेको एउटा प्लेटफर्म मात्र दिने हो, नेप्सेको नियम कानुनमा बसेर प्लेटफर्म दिने हो। तर अफ the रेकर्डमा त गरिराखेका छन् नि त, त्यतातिर उहाँले बोल्न चाहनु भएन, भलै प्रश्नकर्ताको कुरा चाहिँ त्यतातिर सोझिएको थियो। मार्जिन ट्रेडिङको बारेमा पनि उहाँले बोल्नु भएको रहेछ। यो मार्जिन ट्रेडिङ भनेको गलत जुन बुझाइ छ त्यसमा उहाँले अलिकति क्लियर गर्न खोज्नु भएको छ, त्यो मलाई राम्रै लाग्यो। यो मार्जिन ट्रेडिङ भनेको अब अहिले 60 करोडभन्दा 20 करोडकोले पाउँदैन, 60 करोड र त्यस पछाडि 1 अरब प्लस भएको ब्रोकरले चाहिँ पाउँछ भन्ने छ। तर उहाँको भनाइ चाहिँ 20 करोडलाई पनि दिनुपर्छ भन्ने हो र त्यो माग चाहिँ आफैमा ठिक पनि छ। किनभने मार्जिन ट्रेडिङ भन्ने बिजनेस चाहिँ सरकारले सहजीकरण गरिदिएर हुने बिजनेस हो कि बैङ्कहरूले सहजीकरण गरिदिएर हुने बिजनेस हो। धेरैलाई चाहिँ के छ भने ब्रोकरले आफ्नो पैसा ल्याएर अनि लोन देऊ, सेयर किन्न लोन देऊ भनेर बुझ्छन्, त्यो होइन। चाहे 20 करोड होस्, चाहे 60 करोड होस्, चाहे 1 अरब कति करोड होस् त्यो होस्, बैङ्कले एउटा सहुलियत दरमा स्प्रेड हुने गरी, जस्तो जनतालाई बैङ्कले 10% दिन्छ भने ब्रोकरलाई 6% 7% कतिमा दिन सक्छ, दिने हो। र ब्रोकरले त्यो जिम्मा लिएर आफ्नो सेयर आफूले स्प्रेड खाएर आफ्नो क्लाइन्टहरूलाई, आफ्नो ग्राहकहरूलाई चाहिँ त्यो स्प्रेड लिएर दिने लोन हो। र त्यो चाहिँ एउटा कार्यविधि बनाइनुपर्छ। त्यो कार्यविधि अहिले अर्थ मन्त्रालयमा अड्केको छ एकर्डिङ टु नेप्सेको सिइओ साहब होइन, मैले लास्ट टाइम कुरा गर्दाखेरि त्यसलाई ल्याएर बैङ्कहरूसँग सहजीकरण गरिदिनुपर्छ। बैङ्कको पैसा ब्रोकर थ्रु मोबिलाइज हुने हो, बैङ्कको च्यानल पार्टनर भएर काम गर्ने हो मार्जिन ट्रेडिङमा ब्रोकरहरूले। त्यो हुन चाहिँ ब्रोकर नै थ्रु हुनुपर्छ, तर पैसा ब्रोकरले ल्याएर घरबाट ल्याएर बैङ्क जसरी चलाऊ भन्यो भने यो चलाउन सक्दैन भन्ने कुरा हो, जुन कुरा एकदम सही हो। कतिपय मार्जिन ल्यान्डिङमा ब्रोकरकोमा गएन, ब्रोकरले दिन सकेन भन्दाखेरि ब्रोकरसँग त्यत्रो पैसा कहाँ हुन्छ र ल्याएर दिने, भएको पैसा भयो भने उनीहरूले आफ्नो हिसाबले घुमाएर कारोबारहरू गरिराखेका छन्, त्यो ब्रोकरले सक्ने कुरा भएन, 1 अरबकै कम्पनी भए पनि। त्यसकारण यो कुरा उहाँले क्लियर गर्नुभएको रहेछ, यो पनि मलाई ठिकै लाग्यो।
नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी, अहिलेसम्म कति भयो काम भन्ने रहेछ। यो पनि अलिकति इम्प्याक्ट आउने खालको न्युज हो। अब सुरुङ मार्ग निर्माण लगभग अन्तिम चरणमा पुगेको छ। अब सरकारले यसले या त अब आफैले यसलाई सञ्चालन गर्नु पर्थ्यो, तर त्यो गर्न धेरै माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ सरकारको लेभलमा भएको हुनाले यसलाई निजी क्षेत्रलाई दिउँ। निजी क्षेत्रलाई दिँदा फेरि सरकारलाई फेरि अन्य फाइदा पनि होलान्। त्यो चाहिँ तयारी गरेको छ र त्यसको लागि चाहिँ एउटा कार्यविधि बनाउन लागि छ। 5 वर्षको लागि, अहिले सायद ट्रायल फेजमा होला, 5 वर्षको लागि यो चाहिँ सर्भिस प्रोभाइडरको हिसाबले निजी क्षेत्रलाई दिउँ भन्ने तयारी गरेको रहेछ। हुन त अब यो नागढुङ्गाको सुरुङ मार्ग मलाई त नामको सुरुङ मार्ग जस्तो लाग्छ होइन, गाडीबाट जाँदाखेरि नै पनि एकैछिनमा मिलिक्कै पुगिन्छ। त्यो बाटोलाई नै राम्रोसँग व्यवस्थित गरिदिएको भए सम्भवतः अब त्यो आवश्यकै थिएन कि, तर जे भए पनि वैकल्पिक मार्ग भयो, बनिसक्यो होइन, केही नहुनुभन्दा त्यो हुनु राम्रो हो। त्यो भयो भने अल्टरनेटिभ रुट पनि भयो होइन, राजधानीलाई जोड्ने मुख्य नाका भएको हुनाले त्यो ठिकै होला। तर यो अब कार्यविधिको मस्यौदा अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको छ। अब यसमा के के कामहरू हुन्छन् त भन्दाखेरि के के गर्नुपर्ने निजी क्षेत्रले भन्दा अब सुरुङ मार्ग चलाएर पैसा उठाउने काम त छँदैछ, अनि त्यसको मेन्टेनेन्सहरू गर्ने कुरा, अनि अपरेसन गर्ने कुरा, त्यसको सामान्य रेखदेख गर्ने, टोल फी त्यसबाट प्रवेश शुल्कहरू लिने गेट राखेर, सवारी साधन तथा यात्रुको अब केही एक्सिडेन्टहरू भइहाल्यो भनेदेखि सुरुङ मार्गभित्रबाट अब रेस्क्यु पनि गर्नु पर्यो, उद्धार पनि गर्नु पर्यो। अब केही गरी बिरामी पर्न सक्छ नि त, ट्राभल हो होइन, भने त्यो नजिकैको अस्पतालसम्म लैजाने, उपचारहरू गराउने कुराहरू पनि त्यो पनि यसको कार्यविधिको उसमा दायरामा पार्ने गरिएको रहेछ। त्यसको लगायत सामान्य कुराहरू कति स्पिडभन्दा बढी चलाउन नपाइने सुरुङ मार्गमा होइन, सवारीको डिस्टेन्स कति मेन्टेन गर्नुपर्ने, त्यो गरेन भने दण्ड जरिवाना कस्तो हुने, ओभरटेक गर्न पाउने नपाउने, कहाँ पाउने होइन, जस्ता कुराहरू पनि यो कार्यविधिमा खुलाइएको छ भनेर भनिएको छ। 60 किलोमिटरभन्दा बढी स्पिडमा चलाउन नपाउने रे, अनि ओभरटेक आदि इत्यादि पनि गर्न पाइने छ अरे, सायद पाइने हिसाबले स्पेसहरू त्यस्तै छ होला होइन। अनि टोल शुल्क कति राख्ने भनेर अहिले तोकिएको छैन, तर यहाँ तल चाहिँ 50 देखि 500 रुपियाँसम्म, अब सायद सवारी साधनको प्रकृति हेरेर होला होइन, त्यो उठाउने विषय प्रस्ताव गरिएको छ भनेर भनिएको छ। सवारी साधनलाई 4 खालका सवारी साधन मान्ने, त्यो 4 खालका सवारी साधनमा कस्ता कस्ता शुल्क लिने भनेर तोकिएको रहेछ। त्यसमा अब मोटरसाइकल र टेम्पो चाहिँ जान नपाउने त्यहाँबाट, उनीहरू चाहिँ मोटरसाइकल र टेम्पोहरू चाहिँ अब रोडबाटै जानु पर्यो। अब मिनी बस, सानो कारहरू, प्यासेन्जर कार, माइक्रो बस अनि लाइट अथवा हेभी ट्रक, सानो ट्रक, ठुलो ट्रकहरू चाहिँ सुरुङ मार्गमा जान पाइने र अब तर पेट्रोल, डिजल, ग्यासहरू बोकेका, ज्वलनशील पदार्थ बोकेकाहरूलाई चाहिँ जान नदिने, उनीहरू चाहिँ रोडबाटै हिँड्नु पर्यो। त्यो ठिकै हो, त्यहाँभित्र केही भइहाल्यो भने विस्फोट हुनसक्छ, खतरा बढी हुनसक्छ भनेर हो। यो कुराहरू आएको रहेछ। यो पनि अब कहिले सकिने हो, पहिला त यसलाई फाइन ट्युन गरेर सक्नु पर्यो होइन। त्यो भनेको चाहिँ 2080 साउन 7 गते यो ब्रेक थ्रु भयो होइन, सुरुङ उताबाट खनेको सुरुङ र यताबाट खनेको सुरुङ चाहिँ जोडियो। अब 81 वैशाख 3 गते यो पनि यो मेन टनेलको पनि अन्तिम ब्रेक थ्रु गरेको हो। यसको टोटल लागत चाहिँ नि अब यो जापान सरकारको सहयोगमा 16 अर्ब 8 करोड रुपियाँ ऋण सहयोग लिएर गरेको, तर टोटल यसको कस्ट भने 22 अर्ब रहेछ, बाँकी नेपालले सरकारले आफै म्यानेज गरेको हुनुपर्छ। यो एउटा न्युज कभर गरेँ मैले। अर्को एउटा नेपाली टिम प्राइभेट सेक्टरले बनाएको सबभन्दा ठुलो अहिलेसम्मको 86 मेगावाटको साहस ऊर्जाको टिमले चाहिँ बुढी गण्डकी त्योभन्दा त्यो बेलासम्म गरेको प्रिपरेटरी वर्कहरू गरेको लाइसेन्स चाहिँ 2 अर्बमा बेचेको रहेछ र यसको चाहिँ सेयरहरू माग भइराखेको छ। एक वर्षभित्र किस्ताबन्दीमा भुक्तानी हुने, अहिले 50% मागेर फेरि त्यस पछाडि अब एक वर्षभित्रमा फेरि 50% माग्ने प्लान भइराखेको रहेछ। यो चाहिँ 2 अर्बमा टाइम्स इनर्जीसँग 341 मेगावाटको डकुमेन्ट लगायत यो सबै कुराहरू लिएको रहेछ। साहस ऊर्जाले टाइम्स इनर्जीको मेजोरिटी सेयर लिएर यो प्रोजेक्ट गर्दैछ। यो भयो भने अहिलेसम्म निजी क्षेत्रले चलाएको बनाएको प्रोजेक्टहरूमध्येको सबैभन्दा ठुलो प्रोजेक्ट यो हुन्छ। हुन त अहिले पनि त्यो साहस ऊर्जाकै नाममा छ। यो भयो भने 86 मेगावाट र 341 मेगावाट भनेको धेरै ठुलो डिफरेन्स हो। यहाँ अरू कुराहरू भनिएको रहेछ, त्यतातिर जान धेरै जरुरी लागेन। यो 2 अरब रुपियाँमा महँगोमा किन्यो भनेर साहस ऊर्जाको आलोचना पनि भएको थियो, तर अब त्यो त नेगोसिएसनको कुराहरू भयो होइन। यसको पिपिए पनि अन्तिम चरणमा रहेछ। हुन त बाहिर बजारमा आएअनुसार त पिपिए भइसकेको छ भनेर भनेको छ, तर न्युजमा आएको चाहिँ आयोगले स्वीकृति दिए पछाडि पिपिए हुन्छ भनेर भनिएको रहेछ। अनि त्यसपछि फाइनेन्सियल क्लोजर बैङ्कहरूको लगानी 75% ब्याङ्क 25% इक्विटीको मोडलमा रहेछ। यो न्युजमा छैन, मैले थाहा पाएको अनुसारले भनिदिएको हो। यसमा चाहिँ अब अहिले हेर्दाखेरि लगभग 18-19 करोड प्रति मेगावाटको जस्तो लागत आइराखेको छ। यो पार्सियल, यो peaking run of river project हो, अर्ध जलाशय भन्छ क्यारे होइन। र पिपिए फाइनेन्सियल क्लोजर पनि लगभग लास्ट स्टेजमा छ भन्ने न्युज छ। सार्क ट्याङ्कको कुरा मैले गरिहालेँ, यहाँ मैले अर्को मिडिया पनि ल्याएर छु, त्यहाँबाट मैले गरिनँ, यसलाई छोडेँ। अब पुसमा फस्टाउँदा आइपिओ खेती बन्द हुन लागेका र नयाँ खुलेका सबैको उद्देश्य बजारबाट पैसा उठाउने, यो अघिको कुरालाई बल पुग्ने न्युज अर्को मिडियाले पनि कभर गरेको रहेछ, त्यस भएर मैले यसलाई हेरेँ, तर म धेरै डिटेलमा जान्न। यो चाहिँ आइपिओको खेती गर्न लागे, बन्द हुन लागेका कम्पनीले पनि एक्जिट गरेर आइपिओ गर्ने, नयाँ खुलेका कम्पनीहरू पनि अहिलेसम्म संस्थापकहरूले लगानी गरेको कुराको पैसा उठाउने कसरी भन्दा सबै आइपिओबाट उठाउने भन्ने यो जुन स्ट्राटेजी छ यो चाहिँ ठिक होइन भन्ने हिसाबले यो न्युज कभर भएको छ। मैले अघि नै भनेको हुनाले धेरै यसमा भनिराखिनँ। एलन मस्क अमेरिकाको राष्ट्रपति बन्न अयोग्य छन् भनेर एउटा सार्कास्टिक न्युज आएको रहेछ। यो इम्प्याक्ट न्युज त होइन, तर किन रहेछ भनेर हेर्दै जाँदाखेरि चाहिँ एलन मस्क चाहिँ ले धेरै डोनाल्ड ट्रम्पलाई धेरै सहयोग गरे, अनि अब अहिले अर्थमन्त्री लगायत बन्ने, अब उनी कुनै न कुनै हिसाबले अमेरिकाको पावरमा रहने भन्ने कुरा त निश्चित जस्तै छ, तर उनी राष्ट्रपति नै किन बन्न सक्दैनन् भन्ने कुराहरू पनि बहस सुरु भएको रहेछ। तर राष्ट्रपति बन्न सक्दैनन् नि हो, उनी सक्दैनन् भनेर ट्रम्पले ठट्यौली पारामा भनेका रहेछन्। कारण के रहेछ त भन्दा उनी साउथ अफ्रिकामा जन्मिएका रहेछन्, साउथ अफ्रिकामा जन्मेर पछि अमेरिकी नागरिक भएका रहेछन्। अनि नेपालमा अमेरिकामा जन्मेको व्यक्ति मात्रै अमेरिकाको राष्ट्रपति हुन सक्ने कुरा त्यहाँको कानुनमा रहेछ। त्यसकारण एलन मस्क जति धनी भए पनि, जति सहयोग गरे पनि, जति पावरफुल भए पनि अमेरिकाको राष्ट्रपति वर्तमान कानुन अनुसार बन्न सक्दैनन्। भोलि कानुन नै संशोधन भयो भने बेग्लै कुरा हो। अर्को न्युज सम्भवतः यो लास्ट त होइन, सेकेन्ड लास्ट जस्तो छ। इन्भेस्टमेन्ट कम्पनी मार्फत हुने कारोबारको सम्पत्ति शुद्धिकरणको नियमनको जिम्मा धितोपत्र बोर्डलाई। बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट कम्पनीहरू खडा गरेर अनि त्यसबाट ठुलो कारोबारहरू गर्ने र त्यो ठुलो कारोबारहरू गर्ने कुरा त कानुनले दिएको कुरा गर्न त केही भएन, तर इन्भेस्टमेन्ट कम्पनीहरू मार्फतबाट ठुल्ठुलो पैसाहरू आउने र त्यो चाहिँ मनी लन्ड्रिङबाट पनि आउने आशंका, अब यसलाई कतै प्रुफ भएर केही नहुन्जेल त भन्नु भएन, त्यो आशंका गरिँदै आएको थियो र त्यो आशंका यदि त्यस्तो छ भने यसको हेर्न पनि तिमीहरूले हेर्नुपर्छ है यो भनेर धितोपत्र बोर्डलाई अब कानुन नै बनाएर चाहिँ नियामक निकाय तोकिदिएको छ। यो इन्भेस्टमेन्ट कम्पनी चलाउने साथीहरूले बुझ्नुपर्ने कुरा, यदि कहीँबाट पैसा लिइराख्नु भएको छ त्यो विदेशबाटै भनेरै जानाजानी मनी लन्ड्रिङको हिसाबले ल्याउनु पर्दैन। 10 लाखभन्दा माथिको थ्रेसहोल्डमा यदि स्रोत नखुलेको सम्पत्ति र इन्स्योर नगरिकन लिनुभयो भने मनी लन्ड्रिङ आकर्षित हुन सक्छ। अलि सचेत हुनुपर्ने बेला आएको छ। राज्यले छ र अहिले कम्तीमा तिमीहरूले हेर है यो के हो भनेर धितोपत्र बोर्डलाई खै गरेको हो भनेर बुझ्नु होला र यसमा अलिकति चनाखो हुनैपर्छ। र मनी लन्ड्रिङ सधैँ अब पैसा जहाँबाट आए पनि देशको विकासको लागि युज भए त भइगयो नि भन्ने पनि एउटा स्कुल अफ थट हुनसक्छ, तर त्यस्तो होइन। मनी लन्ड्रिङको सबभन्दा डरलाग्दो पार्ट भनेको चाहिँ जब त्यसरी पैसाहरू आउन थाल्छ त्यो सही काममा भन्दा गलत काममा बढी प्रयोग हुन्छ। हात हतियारतिर अनि त्यस पछाडि लागु औषधतिर पनि यो पैसाहरू धेरै प्रयोग भएको ग्लोबल्ली पाइएको छ। त्यसकारण मनी लन्ड्रिङ चाहिँ जे त होला भनेर आँखा चिम्लेर बस्ने विषय चाहिँ पक्कै होइन।
त्यही मनी लन्ड्रिङकै कारणले गर्दाखेरि रासोपाको सभापति होइन अहिले रवि लामिछाने अप्ठ्यारोमा हुनुहुन्छ। उहाँको पद निलम्बन भए पछाडि एउटा न्युजले फेरि कभर गरेछ, रासोपाको कार्यवाहक सभापतिमा डिपी अर्याल, यो हामी सबैले थाहा पाइसकेको विषय हो। तर त्यहाँनिर चाहिँ अलिकति कन्फ्लिक्ट जेनेरेट गराउन खोजेको रहेछ त्यो न्युजले। स्वर्णिम वाग्ले हुनुपर्ने हो, ज्येष्ठ उपसभापति हुनुपर्ने, तर चाहिँ नि बाजी चाहिँ डिपी अर्यालले मारे भन्ने खालको रहेछ। अब यो अलिकति खुइल्याउने न्युज हो कि जस्तो लाग्यो। तर जे जस्तो भए तापनि च्यालेन्ज चाहे स्वर्णिम वाग्ले बसुन् वा डिपी अर्याल बसुन्, त्यो अलिकति तपसिलको कुरो भयो। तर च्यालेन्ज अथवा त्यो चाहिँ रवि लामिछाने मार्फत रासोपालाई आएको जुन आरोप छ त्यो आरोप चाहिँ यहाँहरूले क्लियर गर्नु पर्छ। अस्ति एकचोटि यो क्लब हाउसको प्रोग्राम मैले एउटा कुरा सोधेको थिएँ, तपाईँहरूलाई सरकारी डुबायो भनेर तपाईँहरूलाई सबैले भनिराखेको छ, तर कुरा गर्ने हो भने 87 अरब त रवि लामिछाने अथवा रासोपाको मान्छेहरूले डुबाएको होइन होला। तपाईँहरूले आफ्नो पैसा चाहिँ खुरुक्क तिर्दिनुहोस् न, अनि त्यति तिर्न नसक्ने हो छैन। तपाईँहरू पनि यो यसैलाई गरेर हामीलाई जेल चुनावमा यसैलाई भजाउने त होला नि। अस्तिको एउटा उपचुनावमा त त्यो भजाइहाल्नुभयो, अलिकति फाइदा आइ नै हाल्यो, राजनीतिक फाइदा, त्यही त होला नि। तपाईँहरूले पनि यसलाई बल्झा नसुल्झाउन खोजेको जस्तो देखिन्न र भनेको। उहाँले के भन्नुभयो भने होइन, कुनै निकायले यति हो भनेर तोकिदियोस् न त, तिर्नुपर्ने कति हो, कसले तिर्नुपर्ने हो, त्यो क्लियर गरिदियोस्, हामी त्यसमा पनि सोचौँला भन्नुभएको थियो। अब त तोक्यो नि, रवि लामिछाने लगायत त्यो ग्रुपमै कति कति भनेर तोक्यो, अब गरिदिँदा हुन्छ। र नयाँ अब कार्यवाहक सभापतिको जिम्मा चाहिँ पार्टीलाई उचाल्ने उकास्ने हो भनेदेखि चाहिँ त्यतातिर फोकस हुनुपर्छ भन्ने पनि लाग्छ है मलाई। यो मेरो आफ्नो कुरा भयो। लास्ट होइन रहेछ। बोर्ड र नेप्से पुनर्संरचनापछि मात्र नयाँ स्टकलाई लाइसेन्स, यो गिजोलिँदैछ है। प्राथमिकतामा बिजुली विदेशी साझेदार, यो टग अफ वार चलिरहेको छ। अस्ति तुरुन्तै दिनुपर्छ भनेर चाहिँ नवनियुक्त अध्यक्षलाई मन्त्रालय सरकारले एकदम घचेटेको देखिँदै थियो। आज के भन्दैछ भने पहिला बोर्ड र नेप्सेको पुनर्संरचना गरौँ अनि नयाँ स्टकलाई लाइसेन्स दिने भनेपछि कुरो अलिअलि अर्कैतिर मोडिएको जस्तो लागिरहेको छ। अनि यो कर्पोरेट टग अफ वारको हिस्सा हो जस्तो लाग्छ मलाई। अब पहिला नेप्सेको पुनर्संरचना गर्ने रे, अनि बोर्डको पनि पुनर्संरचना गर्ने, त्यो भित्र के के पर्छ थाहा छैन। अनि त्यस पछाडि मात्र नयाँ स्टकलाई लाइसेन्स भने पछाडि अब अर्को ग्रुपले फेरि पावर बढायो जस्तो देखिन्छ। अनि यो पुनर्संरचना गर्नलाई सधैँ विदेशी रणनीतिक साझेदार ल्याउने भन्ने कुरा यो सधैँको थाई एजेन्डा हो, यो थाई फन्डा भनौँ कि थाई एजेन्डा भनौँ। अब त्यस्तो कुरा आएको छ है। फेरि अब कुरो बुझ्नुहोस्, मलाई चाहिँ यो फेरि गिजोलिने सङ्केत जस्तो लागिरहेको छ। यो अलिकति पुरानो रहेछ यो न्युज, तैपनि यो अहिले पनि रिलेभेन्स छ भनेर मैले यसलाई कभर गरेँ। मैले पहिला पढेको रहेनछु। झन्झन गहिरिँदै आर्थिक सङ्कट, आत्तिएका प्रधानमन्त्री ओलीले गलत निर्णय लिने खतरा भनेर भन्दाखेरि बाह्य सूचकहरू अलिकति चाहिँ सम्हालिए पनि आन्तरिक अर्थतन्त्रको सूचकहरू अलिकति अप्ठ्यारोमै छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो यसलाई फेरि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको अलिकति रेडिकल डिसिजन लिने बानी पनि छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो कुरा यो अलि आत्तिएर निर्णय लियो भने त्यसले लङ टर्म इम्प्याक्ट चाहिँ नेगेटिभ पर्छ भन्ने हिसाबले यहाँ ऋणका कुरा, ब्यालेन्स अफ पेमेन्टका कुरा धेरै लामो छ। तर यसको अन्तर्य चाहिँ के छ भनेदेखि यस्तो बेलामा चाहिँ उपयुक्त ब्युरोक्राट टेक्नोक्राटहरूले चाहिँ नि सुझबुझपूर्ण निर्णय लिनुपर्छ र सुझबुझपूर्ण निर्णय लिने चाहिँ सरसल्लाह चाहिँ अर्थमन्त्री प्रधानमन्त्रीलाई दिनुपर्छ। नत्र यसमा त्यो भएन भने अर्थमन्त्री प्रधानमन्त्रीहरू उनीहरू राजनीतिक प्राणीहरू हुन्, काम गर्दै जाँदा सिकेका कुरा आफ्नो ठाउँमा होलान्, तर ठ्याक्कै टेक्नोक्राट हिसाबको जसरी सोच्ने र काम गर्ने शैली हुँदैन। त्यो बेलामा फेरि राजनीतिक निर्णय त फेरि राजनीतिक मान्छेहरूले नै लिने हो। त्यो बेलामा गलत राजनीतिक निर्णय लियो भने त्यसले एकदम दूरगामी नेगेटिभ प्रभाव पार्न सक्छ है भनेर चेतावनीको रूपमा दिएको छ। र डेटा पनि राम्रै दिइएको छ, जस्तो आन्तरिक ऋणका कुराहरू गरिएका छन् होइन, बाह्य ऋणका कुराहरू गरिएका छन्, आयात निर्यातका कुराहरू गरिएका छन्, ब्यालेन्स अफ पेमेन्टका कुराहरू गरिएका छन्, क्यापिटल एक्सपेन्डिचरका कुराहरू गरिएका छन्, पुँजीगत खर्च कम भएका कुराहरू गरिएका छन्।
सबै कुराहरूलाई हेरेर गाह्रो छ भन्दैमा फेरि झन् अप्ठ्यारो पर्ने निर्णय गर्नु हुँदैन भन्ने खालको न्युज चाहिँ कभर गरिएको रहेछ। ल राजुजी, आज मैले यतिमै राख्न भ्याएँ, समय पनि अलिक घर्किसक्यो। मैले राजुजीलाई माइक ह्यान्डओभर गरेँ। हस्, thank you very much.
लगभग आधी घन्टा हामीले इम्प्याक्ट न्युजहरू सुन्यौँ, डाक्टर साहबको विश्लेषणहरू पनि सुन्यौँ। अब करिब करिब 20-25 मिनट जति लगभग विभिन्न पत्र पत्रिकामा भएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सरसर्ती सकेसम्म विस्तृतमा नभए सरसर्ती पढ्ने कोसिस गर्नेछु। कार्यक्रमको फर्मेट अलिकति परिवर्तन भएकोले त्यो सधैँ आफ्नै घरमा आफ्नै बेडमा सुतिरहने मान्छे कहिलेकाहीँ त्यो बेड परिवर्तन हुँदा अथवा कतै यात्रा गर्दाखेरि अलिक असजिलो महसुस भएको होला भन्ने मैले श्रोताहरूको समग्र प्रतिक्रियालाई मनमा लिएको छु। बिस्तारै बानी पर्छ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अब सुदूरपश्चिमबाट मौसम बदली सुरु भएको छ, चिसो बढ्न थालेको छ भनेर हिजोदेखिबाट समाचारहरू आइरहेको छ। तातो कुरा खाने र बाक्लो लुगा लगाउने र यात्रा कतै गर्दै हुनुहुन्छ भने झोलामा छाता अथवा रेनकोट राख्न चाहिँ नबिर्सिनु होला भन्ने कुराहरू जारी छ। सुदूरपश्चिमतिर त वर्षाहरू पनि भइरहेको छ। नेपालमा सरकार ढल्छ भन्ने मेरो टिप्पणीले हङ्गामा होला भन्ने लागेको थिएन भनेर यो शीर्षक राखेर अनलाइन खबरले समाचार लेखेको छ। लक्की विष्टसँग अन्तर्वार्ता, जुन तपाईँ हामीले अस्तिदेखि सामाजिक सञ्जालमा टिकटकदेखि लिएर हरेक भिडियोहरूमा त्यो लक्की विष्टको इन्टरभ्यूहरू हामीले धेरै देख्न पाएका थियौँ। उसको अन्तर्वार्ता आएको रहेछ यो अनलाइन खबरमा, लक्की विष्टसँगको अन्तर्वार्ता भनेर भनेका छन् र उनले केही कुराहरू अलिकति फोकस गरेर भनेका छन्। रका पूर्व एजेन्ट विष्टले अनलाइन खबरसँग भन्छन्, म जमीम शाह प्रकरणमा संलग्न छैन भनेर भनेका छन्। सरकारबारे टिप्पणीलाई लिएर नेपालमा हप्ताभरि नै मलाई जोडियो, तर यो सरकार वा कुनै एजेन्सीको कुरा थिएन, व्यक्तिगत विचार थियो भनेर उनले भनेका रहेछन्। भन्दै नभनेको कुरालाई लिएर मलाई जमीम शाह प्रकरणमा कन्ट्याक्ट किलर जस्तो देखाइयो, मैले कहाँ त्यो घटनामा संलग्न छ भनेर भनेको छु त भनेर उनले भनेको छ। भने कोहीसँग प्रमाण भए देखाइदिए भइगयो नि भनेर भनेका छन्। कोही आइएसआई, CIA वा अरू कुनै निकायका लागि काम गरून् त्यो मतलबको विषय मेरो होइन, तर यो व्यक्तिको कारणले हाम्रो देशलाई असर गरिरहेको छ भने फरक त परिहाल्छ नि भनेर पूर्व एजेन्ट लकी विष्टले भनेका रहेछन्, जुन पूर्व भारतीय सेनाका कमान्डो पनि हुन् भनेर। उनका कुराहरू अलिक धेरै लामो छ, हेर्नुहोस्, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। उनका विभिन्न फोटोहरू राखेर अनलाइन खबरले लेखेको छ। यो खबर अलिकति धेरै सेयर पनि भएको खबर हो, कमेन्ट चाहिँ अहिलेसम्म आएको रहेनछन्। यो भर्खर भर्खर पब्लिस पनि भएको हिजो बेलुका रहेछ। ल, अब यसपछि अर्को समाचारतिर लाग्छु। सहकारी पीडित पीडामै छन्, प्रति व्यक्ति बिगो तोक्न प्रतिवादीकै हार गुहार भनेर यो बिस्तारै अलिक देखिँदैछ सहकारीको यो पछिल्लो व्यक्ति र त्यो व्यक्तिमा पनि आरोपितलाई गम्मै एकमुष्ट लगाइदिने, व्यक्तिको पछि के हो भनेर नगर्ने यो अदालतले यो निर्णयको लागि खबरदारी पोखराबाट बाह्र छ। झन्डै 29 अङ्कले बढ्यो सेयर बजार, जलविद्युतमा निरन्तर आकर्षण छ लगानीकर्ताको भन्ने समाचारको शीर्षक राखेर अनलाइन खबरले हिजोको कारोबारमा आधारित रहेर समाचार बनाएको छ। सांसद पदबाट रवि लामिछाने निलम्बित भएका कुराहरू हामीले विभिन्न पत्र पत्रिकामा हेरिरहेका छौँ। यो पनि सबै पत्र पत्रिकामा खबर बनेको छ। वाइट बडी घोटाला सम्बन्धी समाचार आएको रहेछ। नेपाली अधिकारीलाई घुस खुवाएको अमेरिकी कम्पनीलाई $55 मिलियन जरिवाना भन्ने शीर्षक राखेर यो वाइट बडीसँग सम्बन्धित कुराहरू आएको रहेछ। यो पनि मैले जानकारी दिने काम गरेँ। यसपछि म 20 सालतिर लाग्छु। नेप्सेको सपोर्ट जोनमा बन्यो मर्निङ स्टार, अब के होला त बजार भनेर भनिएको छ। मर्निङ स्टार बन्नभन्दा बन्नेका केही प्याटर्नहरू हुन्छन् र यो प्याटर्नमा त्यस्तै देखिए पनि ठ्याक्कै 100% जस्तो देखिँदैन, किनभने दिउँसो इन्ट्राडे कारोबारमा एकपटक लगभग एकपटकै दुईपटक सुसुक्क रातो भएको छ। त्यो रातो चाहिँ हुनु हुँदैन भन्ने मैले पनि पढेको थिएँ। सायद त्यो के हो डाक्टर साहबलाई अन्तिममा डाक्टर साहबले त्यो कुराको जानकारी दिनुहोला। यो मर्निङ स्टार प्याटर्न हिजो 3 दिनको लगातारको कारोबारलाई आधार मान्दा हो कि होइन भन्ने कुरा डाक्टर साहबबाट सुन्छौँ, तर 20 सालहरूले चाहिँ हो नै भनेर लेखेको अवस्था छ। मोलुङ हाइड्रो पावरको सेयर बुलिस सेन्टिमेन्टमा बन्यो कप एन्ड ह्यान्डल भनेर भनिएको छ। दुईवटा कप बनेका छन् र एउटा कपको एउटा ह्यान्डल हो भनेर उसले भनेको छ र त्यो दुईवटै कप देखाइएको छ, एउटा कप हो अर्को ह्यान्डल हो भनेर भनेको छ। तर हेर्दा हामीलाई त दुईवटै कप राखेको जस्तो देखिन्छ, तर कपको बिँड चाहिँ बनेको छैन, अघिल्लो कपको बिँड पछिल्लो हो भनेर एमएससिएलको छ। ल है, यसो हेर्नुहोस् कसले किन्दैछ के गर्दैछ, यो कुराहरू हेर्न जरुरी छ। निष्कर्षको पनि अन्तिममा दिएको छ। मोलुङ हाइड्रो पावरको सेयर बुलिस सेन्टिमेन्टमा बन्यो कप एन्ड ह्यान्डल प्याटर्न भन्ने शीर्षकमा 20 सालले समाचार लेखेछ। 3 कारोबार दिनपछि नेप्सेमा सुधार, जानकारहरू भन्छन् रिभर्सलको सङ्केत, यो शीर्षक राखेको छ। यो 20 सालका जानकारहरू त लगेर पुरै 21 तको सलामी दिनुपर्छ। आजका जानकार हुनु रहेछ उपेन्द्र पाठक, अजय सिंह थापा, उहाँहरू चाहिँ पुरै हुरुरु भन्न थाल्नुभएछ। एक दिन हरियो भएपछि उहाँहरू हुरुरु, अर्को दिन खुरुखुरु। अब हिजोको शीर्ष 10 ब्रोकरहरू हेऱ्यो भने नासा सहित 7वटाबाट उच्च खरिद भएको छ भनेर भनिएको छ। सर्वाधिक कारोबार गर्ने नासाको हिजो 24 करोड 52 लाखको खरिद भएको छ भने 20 करोड 92 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियलबाट 17 करोड 66 लाखको खरिद भएको छ भने 14 करोड 90 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोड 14 लाखको खरिद भएको छ भने 17 करोड 98 लाखको बिक्री भएको छ, भनेको अनलाइनले बेचेको रहेछ अलि बढी। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 19 करोड 60 लाखको खरिद भएको छ भने 12 करोड 11 लाखको खरिद भएको छ। भिजनले किनेपछि चाहिँ के हुन्छ भन्ने कुरा आफूले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, 58ले किन्दैमा 45ले किन्दैमा भन्दा नि 34 नम्बरको खरिद बिक्री के छ भनेर म त त्यता हेर्न थालेको छु हिजो आज। पाँचौँ स्थानमा रहेको सिआरई सेक्युरिटिजबाट 13 करोड 27 लाखको खरिद भएको छ भने 16 करोड 78 लाखको बिक्री भएको छ। छैटौँ स्थानमा रहेको क्यापिटल म्याक्सबाट 17 करोड 61 लाखको खरिद भएको छ भने 11 करोडको बिक्री। हिजो सस्तो रेटमा गममा बेच्यो, आज चाहिँ क्यापिटल म्याक्सले हिजो चाहिँ अस्ति चाहिँ बेचेको थियो, हिजो चाहिँ खरिद बढी गरेको रहेछ। ट्रेडरको काम यस्तै हो, सस्तामा बेच्ने महँगा किन्ने, चल्दैछ जिन्दगी। सातौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 13 करोड 38 लाखको खरिद भएको छ भने 14 करोड 79 लाखको बिक्री। आठौँ स्थानमा रहेको लिन्च सेक्युरिटिजबाट 15 करोडको खरिद हुँदा 11 करोड 30 लाखको बिक्री छ। नौ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 13 करोड 12 लाखको खरिद भएको छ भने 11 करोड 94 लाखको बिक्री छ। सेयर प्रो सेक्युरिटिजबाट दसौँ स्थानमा रहेको थियो यो कारोबारको आधारमा 11 करोड 44 लाखको खरिद भएको छ भने 10 करोड 29 लाखको बिक्री भनेर भयो। टप 10मा 17 नम्बर ब्रोकर परेन छ। 17 नम्बरको कारोबार के छ त, यसो कसैले हेर्नु भएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला हिजो, किनभने अस्ति चाहिँ उसले बढी बेचेको थियो 17 नम्बरले, हिजो के गर्यो हेर्न मन थियो। अब यसपछि जाउँ नेपाली पैसाको केही समाचारहरू हेर्न। नेपाली पैसाको समाचार हेऱ्यो भने अब क्रिसमसको पुरै विज्ञापनले छाएको रहेछ। थाइल्यान्ड, कम्बोडिया, लाओस लगायतका देशमा जाँदा सावधानी अपनाउन परराष्ट्र मन्त्रालयले आग्रह गरेको रहेछ। यो कुरा ट्राभल एडभाइजरी जारी गरेको रहेछ। 3 बुँदे यात्रा सम्बन्धी सूचना भनेर भनिएको छ। ल, कोही जाँदै हुनुहुन्छ भने म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस, यो कुरा यो नेपाली पैसाले लेखेको थियो। एचआइडिसिएलको कहिले हुँदैछ बुक क्लोज, सेयर धनीले पाउँदैछन् लाभांश भनेर भनिएको छ। एचआइडिसिएलको 5.25% नगद लाभांश दिने कुरा छ भने उक्त लाभांश पारित गर्न पुस 24 गते साधारण सभा बोलाएको छ। तसर्थ पुस 11 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन तथा लाभांश प्राप्त गर्न सक्नेछन् भनेर एचआइडिसिएलको विषयमा पनि समाचार बन्यो। 150 कम्पनीले आइपिओ ल्याउने तयारी गर्दैछन्। सबैभन्दा धेरै रियल सेक्टर सेयर बजारमा कस्तो प्रभाव पर्ला भनेर एउटा विश्लेषणात्मक समाचार नेपाली पैसाले बनाएको छ। आइपिओ ल्याउँदैछन् भनेर भनिएको छ। लिस्टमा त त्यही राइट सेयर र आइपिओ गरेर मोटामोटी 70-80वटा कम्पनी देखिन्छ सेभेनको पाइपलाइनमा हेऱ्यो भने, तर 150 भनेपछि अरू बाँकी कताबाट आउलान्। तर यसको लिस्ट पनि छ, Companies presenting IPO proposal in general meeting भनेर साधारण सभामा आइपिओ प्रस्ताव लिएर जाने कम्पनीहरूको नाम श्रीनगर एग्रिटेक इन्डस्ट्रिजदेखि लिएर मुक्ति महाशक्ति सिमेन्टसम्मका कुरा र Indreni mushroom and farm limited हुँदै हुँदै भिजन इनर्जी एन्ड पावरसम्मका कुरा, हिम पर्वत हाइड्रो पावरदेखि लिएर ठुलो खोला हाइड्रो पावरसम्मका कुरा छन्, शैलेश्वरी पावर नेपाल लिमिटेडदेखि लिएर